ओ चाइनाको भाइ, यो चाइनिज राइड हो नि यो। Finally we reach in Lomanthang. Lomanthang उ त्यहाँ छ लोमन्थाङ भिलेज। अहिलेलाई टक्क welcome to Lomanthang भन्ने बोर्ड छ।
So hello, what's up beautiful people, welcome back again my day third of vlog. So हामी कहाँ छौँ भन्दा अहिले हामी छौँ चुसाङ भन्ने ठाउँमा, चुसाङ होइन। सो चुसाङ भन्ने ठाउँमा छौँ अहिले। अनि हिजो राति उता अलि माथि च्यामिली हो कि समथिङ के ठाउँ जाने भन्दै थियौँ, त्यहाँ पुग्ने भन्थ्यो। त्यहाँ पुग्नलाई चाहिँ हामी के भयो भन्दा अलि राति भयो। अनि भयो भाइ चाहिँ डरायो बाइक राइड हान्नलाई, दाइ नहानौँ बसौँ कतै भिलेज भेट्यो भने भन्ने भन्यो। सो चुसाङ भिलेज भन्ने ठाउँ भेटेको छ। सो चुसाङ भिलेजमा हिजो बसेको थियौँ हामी। सो गएको भ्लगमा देख्न सक्नुहुन्छ। सो अहिले त फिलहाल यहाँको भ्यू यसो देखिरहेको छ होइन, टक्क घाम हुँदै रहेको छ। अहिले कति लगभग 6:30 7 बजे होला सायद, मेबी 7 बजे होला। सो भिरकुटी गेस्ट हाउस भन्ने ठाउँमा बसेको छ हामी, भिरकुटी गेस्ट हाउसमा। सो केटाहरू उठ्दैछ, फ्रेस हुँदैछ, उठिसकेको छ, तातो पानी वातो पानी भइरहेछ। सो यहाँ बसेको थियो दुईवटा बेड, पार्टनर र पङ्कज त्यहाँ सुत्दै थियो, शिशिर भाइ भयो यहाँ सुत्दै थियो, म यहाँ सुत्थेँ। नाइ बे यो खसाले कत्तिकै खस्छ भनेर ढक्कनै नखोलिकन हालेछ पङ्कजले। बताओ भैया, खोल न साथी, हान्न पर्छ नि साथी, हँसाएको छ पङ्कजले। सो मलाई बवाल लाग्यो गेस्ट हाउस चाहिँ, दामी लाग्यो, मजा आयो सुत्नुलाई। ठिक छ, यहाँ भयो बिहान बिहान उठेर टक्क यहाँ फोन चलाउँदै बसेको छ होइन। सो कस्तो इन्भाइरोमेन्ट यहाँ छ। हामी बाइक चाहिँ पछाडि राखेको छ ल, बाइक हामीले पछाडि राखेको छ। हिजो यहाँ छिराएर बाइक कस्तो लगाएर यता पछाडि राखेको छ। सो बवाल चाहिँ यार दामी छ, मतलब कस्तो दामी छ कि अति नै दामी छ। अब ल सो अहिले स्टे ट्युन। अब सायद आज अप्पर मुस्ताङतिर गइन्छ होला हामी, अनि अप्पर मुस्ताङतिर गइन्छ होला, लोमन्थाङसम्म त पुगिन्छ होला। तपाईँलाई स्टे ट्युन गाइस है, माया देखाइदिनु होला, त्यही हो। So alright guys, अब यहाँ चुसाङबाट नै हामी निस्किन थालेको। अब यहाँबाट निस्केर सिधै लोमन्थाङ, लोमन्थाङबाट कोरोला बोर्डर, कोरोला बोर्डर छुनै पर्ने हुन्छ हामी आज। सो मेरो बाइक रेडी छ, अनि बाइक कोल्ड स्टार्ट हान्दैछ भयो भाइ, स्टार्ट गरेर रेडी गरेर बसिसकेको छ बाइक। रेडी हो भाइ? पार्ट रेडी हो? रेडी हो? ल म पनि रेडी हो। अब एकछिनपछि यहाँबाट निस्किनु पर्ने हुन्छ। तबसम्मको लागि बाटोमा भेटौँला। स्टे ट्युन गाइस है, see you in road in Mustang, Upper Mustang road है। स्टे ट्युन हो, माया दिनुहुन्छ होला। Do like, share, subscribe and please लास्टसम्म हेरिदिनु होला है।
सो अलराइट गाइस, अब यहाँबाट निस्किनु पर्ने हुन्छ हामी। सो ओके केटा हो, अब यहाँ निस्किनु पर्ने हुन्छ हामी।
I don't think they ready for this shit. Take a flight to Cali for the bit. They don't ever wanna see me win. That's a lot of conversation. See me going up, I'm off the grid. Wanna make a couple millions for my kids. Always walking to the money, never slip. Only telling all the truth, I never fib. All the same, all the same, all the same. Spend some money, do some shit for the fame. Got a body with me, I don't know my name. Switch gears, go sky in the rain. Hit the brakes. I don't ever wanna see the face. I'm from Canada and not the States. Said I'm working way too hard, I need a break. Bitch, I'm like a
हामी त्यो भिरकुटी गेस्ट हाउसबाट पनि निस्किसक्यौँ। सो केही इन्ट्रोड्युस गर्न पाइएन because of ढिलो भइरहेको छ, किनभने आज केरला बोर्डर छुने कुरा छ हाम्रो होइन। लोमन्थाङ पुगिसकेपछि केरला बोर्डर किन नछुनु भन्ने कुरा हो, त्यही भएर सायद केरला बोर्डर छुइन्छ होला हामी आज। बाटो त अब देख्न सक्नुहुन्छ अफरोड छ। हिजोको रातिको राइड औरै थियो, भ्यूहरू खासै देखाउन पाएन होइन। अर्को त ऊ बटार्दै गएको छ, सिङ्गल छ, मोज छ होइन। यो सब पुरै कालीगण्डकी खोला हो कि केटा हो, थाहा छ? कालीगण्डकी थियो कि अब पानी नै छैन यहाँ, पुरै सुक्खा छ, मरुभूमि जस्तो छ, माथि हाइटमा छ नि त, त्यही भएर। सो जे होस् बवाल भइसक्यो क्या अब, मतलब राइड हानिसक्यो, बवालै राइड भइसक्यो क्या हाम्रो, अति नै बवाल राइड भइसक्यो क्या, मतलब पुरा एकदम फिल the moment आला, फिल the moment bro, कस्तो कस्तो राइड भइरहेछ अब। अब केटालाई म्याम टक्क यहाँ ऊ भइरहेछ। अब सामानहरू यस्तो सामान जान्छ, मान्छेले भन्छ आमा कति महँगो हो यताउता भन्छ होइन, बट महँगो हुन्छ, महँगो हुन्छ होइन। लाइक मासतिर जति मासतिर गयो त्यति महँगो हुन्छ।
त्यही भएर भ्यू देख्न सक्नुहुन्छ कस्तो यो कसरी बन्यो होला क्या। ल कमेन्ट हान्नु मैले कसरी बन्यो क्या यस्तो, यो काटिने यसो कस्तो बन्यो होला। ल यो त पहिला पुरै समुद्रै थियो नि त होइन, सी लेभल पुरै पहिला त मा पुरै डुबान थियो नि त, पछि पो भएको हो र यो यस्तो यस्तो ठुल्ठुलो पहाडहरू होइन। That's why partner कुदाउने उहाँ पुगिसक्यो, त्यसलाई मजा आएको कुदाउन, एक्लै छ सोल्टी मुस्ताङको रोडमा मजा आइहाल्छ नि। हामी पनि अलि बटारिदिने अब, धेरै नै अलिअलि भिडियो बनाउन पाठ, भिडियो बनाउन पाठ बनाउन। बनायो बवाल छ बवाल,
पानी उल्टो बगेछ,
दामी
हेर्न पानी उल्टो बगेछ।
सुल्टै बगेको छ।
यता बग्छ पानी, यता बग्छ पानी।
यताको यत्रो हाइटदेखि मुजी तल बग्दैन त नि पानी, मुला यत्रो हाइटदेखि तल बग्छ नि त, अरे उल्टा बग्यो अरे, अब तलदेखि माथि बग्ने हो क्या। आइस क्या बवाल छ क्या, कस्तो बवाल छ
त्यहाँबाट हेर्नु प्वालै प्वाल।
त्यो बिनहरूमा स्यालहरूको पालो थाहा छ। यस्तो पहाड कसरी बन्यो होला यो, पुरै बग्छ क्या भाइ। यो सोच माथि कति माथि माथिसम्म खोला हुन्थ्यो क्या है। बवाल हो यार, अति बवाल हो। Let's go. ए यो ट्र्याकिङ रोड रहेछ है।
त्यो ट्र्याकिङको जस्तो बाटो।
कहाँ यत्रो लङ हिँड्न सक्छ र नि? कतिवटा डाँडा पार गरेर आयौँ बे। ऊ यो डाँडाको तलबाट आएको बे, तल रन। यो पुरै डाँडाहरू छ नि, ऊ त्यहाँ रोड छ, ऊ उहाँ रोड छ, यो डाँडा पुरै म त पगर औडा हो बे। यस्तो पुरा बोर्डरमा हात हरिको बोर्डर हिँडे जस्तो भइरहेको मलाई त महाकुरी। बाटो त अब एज युजुअल हजुरहरूलाई थाहै छ मुस्ताङको बाटो कस्तो छ भनेर। अब मुस्ताङको अफरोडै छ, मुस्ताङसम्म त बाटो वाइल्ड दामी छ होइन, अति नै बवाल छ, राम्रो छ। अप्पर मुस्ताङदेखि यस्तो अफरोड हो। आमामा हिउँ त नाङ्गै रहेछ त्यो हिमाल। यो अहिले हिमालमा हिँड्दा मतलब हिमालको तराईको पहाड कस्तो हुन्छ, रुखै रुखले भरिन्छ नि, जङ्गलै जङ्गल हुन्छ नि। हिमालको पहाड कस्तो हुन्छ भन्दाखेरि चिल्लै हुन्छ क्या, मा केही हुँदैन यार हिमालको पहाडमा, चिल्लै। त्यही भएर त त्यसलाई हिमाल भनेको। आमामा, हरिप हाइटमा आएछौँ क्या हामी त, तर कस्तो अर्कै ठाउँमा आएको जस्तो लागेको मलाई त, अर्कै देशमै छु जस्तो क्या। तर अर्को देशमा होइन, म मेरो नेपालमा छु, नेपाल। अब भ्यू हेर्न सक्छौ, look at the view man, अति नै बवाल, हात बवाल, लास्टै बवाल। प्लिज एउटा फोटो त बन्ता है गाइस, बरु झर्ने बेलामा हानौँला होस्, ऊ त्यहाँ माथिबाट हान्नु पर्ला, एउटा फोटो त हान्नै पर्ने हुन्छ यहाँ। Look at the view man, look at the view, awesome. हात बवाल यार, अति नै दामी। यहाँ खुइरेलाई के भयो हो खुइरे दादा? खुइरेहरू त ट्र्याकिङ हान्दै हिँडिदिन्छ है, ट्र्याकिङ हान्दै हिँडिदिन्छ भने खुइरेहरू त। Welcome to summer village रे, समर भिलेज पुग्यौँ। हिँड हिँड हिँड।
छ कि के छ कि
ए अहिले चेन्ज गर्ने भनेको?
हेर भनेको बे, यस्तो स्टार्ट गर्ने बेला खेत खेत हुट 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 भएको थियो।
त्यही त के गर्ने, चेन्ज गर्ने भने रोकेर चेन्ज गरौँ।
यस्तो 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 गर्दा त पिकअप पर्ने होइन क्लचमा त।
त्यो प्लगै हो, प्लग चेन्ज गर्ने।
ब्याक मुजी छ बजी।
बनाऊ ल केटा हो, बाइक अलिकति माथि आउनु बित्तिकै
मेरो बाइक अलि समस्या दियो यार।
बाइकलाई अलिकति लेक लाहा यसो चेक गर्दैछौँ।
भयो भए धेरै नखसाला बे।
लुक म्यान, हिमालको काखमा, हिमालको काखमा छौँ हामी, थाहा छ। The nature I love. Wow, lovely man. कस्तो मजा गरेको छैन नेपालमा। जब म हिँड्छु नि, यो सब भ्यूहरू देख्छु नि, आँखाबाट आँसु आउँछ क्या। I don't know why होइन, आँखाबाट आँसु आउँछ क्या। लाइक ए मा फक, मेरो नेपाल यस्तो दामी छ वाला फिल आउँछ क्या मलाई। लास्ट बवाल छ क्या मेरो नेपाल, लास्ट अति नै बवाल छ मेरो नेपाल, सोचेको भन्दा नि बवाल छ। होला बाटो ठिक छैन कुनै ठाउँमा, हुन्छ बाटो, उसलाई सबै ठाउँमा बाटो पुगेको हुँदैन, नपुगेको पनि हुन्छ, बाटो पुगिरहेको छ त। अब चाहिँ हाइटमा आउँदा क्या बवाल देखिरहेको हिमाल त। अघि तल तलबाट हिँड्दाखेरि लाइक अलिअलि त हिउँ नपरेको हिमाल पहाड हिमालहरूले छेकिरहेको थियो नि त हिमाललाई, अहिले त क्या बवाल देखेको भने। लुक, औरै तलबाट आएको क्या, तिनीहरू उहाँ छन् बल्ल बे। ओए बाटोमा आएको, आमा बाटो हरिप छ नि है। Oh man, look guys, कस्तो बवाल क्या, बादल सरी वरिपरि तिमीलाई नै खोज्छु। बब्बाल देखिन्छ ठाउँ त, बब्बाल बब्बाल बवाल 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 छ है, बवाल छ अप्पर मुस्ताङ, बवाल छ गाइस। म त आउनु भन्छु यार सबलाई, आउनुहोस् घुम्नुहोस्, रमाइलो छ, इन्जोय गर्नुहोस्, फिल लिनुहोस् राइडको फिल, बाइकमा आउनुहोस्, राइडको फिल लिनुहोस्, बवाल छ बाटो, दामी छ। वाउ आमामा।
त्यही हो पछाडि पछाडि पछाडिको त्यही भयो।
सो केटा हो, अब यहाँ पुग्यो यो घिलिङ गाउँ हो कि समथिङ के गाउँमा। सो देख्न सक्नुहुन्छ बादलले पुरै लगाइरहेको छ, यो ब्ल्याक बादल आउनु थालेछ, पुरै कालो बादल, कालो बादल आउने बित्तिकै हिउँ पर्न थाल्छ उ त्यो हिमालमा। जस हिउँ पर्छ अब भनौँ न, उतातिर पर्छ सायद, मेबी पानी पर्छ कि अब हिउँ पर्छ, हिउँै पर्छ नि यार, यता कहाँ पानी पर्छ, उतातिर के धेरै अलि मासतिर के, यतातिरसम्म आउँदा आउँदा त पग्लेर पानी भइसक्छ। सो त्यही हो, अब यहाँ घिलिङ गाउँमा आइसक्यौँ, घिलिङ गाउँ कि कुन गाउँ हो। सो अब यहाँबाट अगाडि बढ्नुपर्ने हुन्छ। सो राइड हान्दा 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 जस यहाँसम्म पुग्यो, यहाँसम्म यात्रा सफल छ, सफल छ अहिलेसम्म। जस राम्रो छ ठाउँहरू, मजा आउँछ हिँड्नलाई, तर बाटोहरू एकदम अफरोड छ यार, यहाँ त पिचै छैन क्या बाटो, तर पिच पनि कसरी भयो यार, यस्तो गाउँ छ हरिप, कति टाढा हो कति टाढा सहरभन्दा त। आमामा।
सो अलराइट केटा हो, यहाँ चाहिँ नि हामी hotel Shangrila and lodge यहाँनिर हामी आएको पुगेको छौँ। अब यहाँ चाहिँ नास्ता खानुपर्छ। अब अहिले कति बज्छ थाहा छैन, दुईवटा घोडा यहाँ तिनवटा घोडा राखेर टक्क अब यहाँ नास्ता सास्ता खाऊँ, नास्ता सास्ता खाएर अब यहाँ नास्ता अन्डा चौचौ जम्मु भन्छ अरे, अन्डा चौचौ खाएर लोमन्थाङ जानुपर्ने हुन्छ। लोमन्थाङ जानलाई अझै कति, लोमन्थाङ 1:30, 1.30 to 2 hours लाग्छ होइन, 2 आवर्स लाग्छ, अझ 2 घन्टा जति लाग्छ। अझै बहुत छिटो लागिन्थ्यो तर बहुत सुस्ता सुस्ता हिँड्दा हामी लास्ट सुस्ता हिँड्दा because of यो भाइको ब्रेकै लागेन क्या, यो भाइको ब्रेक प्रब्लम लास्टै आयो नि त, अनि त्यही भएर ब्रेकै लागिरहेको छैन यो भाइको, यति पनि लागेन पछाडिको ब्रेक। अलराइट केटा हो, अन्डा चाउमिन आयो, अन्डा चाउमिन रेड बुलसित केटाहरू एप्स हान्दै। सो भोक लाग्छ, मैले नि एप्स हान्नुपर्ने हुन्छ, त्यही भएर झ्यापझुप खाएर झ्यापझुप निस्किहाल्नुपर्छ। झ्यापझुप खाएर निस्किहाल्नुपर्छ केटा हो होइन।
सो अलरेडी केटा हो, त्यहाँबाट नास्ता खाएर पनि हामी अगाडि बढेछौँ लोमन्थाङको लागि। त्यहाँ नास्ता खाएर एकैछिन सुत्यौँ पनि यार, सुत्यौँ भन्नाले एकैछिन मजाको रेस्ट लियौँ, अनि त्यसपछि अगाडि बढ्यौँ। त्यही हो, अब बाटो चाहिँ यस्तो अफरोड छ, हरियो ठुल्ठुलो ढुङ्गाहरू छ। म त अगाडि अगाडि छु, बाहिर पार्टनर पछाडि पछाडि आउँदैछन्। अब गाना बजाएर टक्क गाना बजाउँदै गाना सुन्दै जानुपर्छ। यहीँ भन्ने कुरा हो, हिमालमा हिउँ नरहे त हिमाल हिमाल हुँदैन नि त, के अर्थ? त्यही त, लुक एट the view, कस्तो बल बल हिमाल छ। केटा हो, आमामा क्लाइमेट त औडा हुन थालेछ नि त, पुरा कालो बादल लागिरह उता माथितिर, ऊ डेन्जर कालो बादल लाग्छ, हिउँ पर्छ जस्तो छ। हिउँ पर्दै हुन्थ्यो अलिअलि मजा आउँथ्यो होइन, मजा आउँछ नि त हिउँ पर्दै हुन्थ्यो। सो अहिले त धेरै ढिलो भइसक्यो यार, हामी लोमन्थाङ पुग्ने कोरोलाबाट छुने भनेको आज धेरै ढिलो भइसक्यो, सायद लोमन्थाङै बसिन्छ होला, खै त्यस्तै छ। अब अगाडि स्पार्क प्लग छ कि छैन भन्ने कुरा हुन्छ, उसमा छ भने त मजा आउँथ्यो, छैन भने त त्यस्तै यार। अब let's see, हेरौँ के हुन्छ माथि, के छ कस्तो छ स्थिति होइन, त्यही हिसाबले चल्नुपर्छ। Don't challenge the nature होइन, त्यस्तै हो। ओके केटा हो, क्लाइमेट देखेछ, क्लाइमेट कस्तो भइरहेछ, चिसो हावा चल्यो, डेन्जर हावा चल्यो, डेन्जर क्या। ओ देख्यो देख्यो देख्यो, ल यस्तो डेन्जर हावा चल्यो नि। ल केटा हो, कुन गाउँमा पुग्यौँ, गाउँमा त पुग्यौँ, कुन गाउँमा पुग्यौँ। अब ग्यारेज कता छ हेर्नुपर्ने हुन्छ। ग्यारेज चाहिँ कहाँनिर छ खै लेखेकै छैन यार, देखेकै छैन यार। गाउँ त उता हो होइन, तर ग्यारेज त हेर्न पर्यो। लक्ष्य चेलिङ नर्सिङ एन्ड स्कुल, ए स्कुल रहेछ ऊ त्यो, दामी। यत्र ग्यारेज भइदियो हुन्थ्यो नि यार।
यता छ यता।
Look at the view, man. View. Look at the fucking view, guys. It's awesome, man. Awesome, man. Awesome, बवाल। दामी छ नि भ्यू त है। टावर रहेछ यहाँ के हो। लुक क्या।
लोमन्थाङ खै त।
ऊ त्यहाँ छ त भिलेज। सो अलराइट केटा हो, finally we reach in Lomanthang. Lomanthang ऊ त्यहाँ छ लोमन्थाङ भिलेज। अहिलेलाई टक्क welcome to Lomanthang भनेर बोर्ड छ, देख्न सक्नुहुन्छ। So look at the view, Lomanthang बवाल छ। केटा रमाउँदै आएको छ, अगाडि आइज अगाडि, केटा रमाउँदै आएको छ।
चार्जमा राखिदिने हो।
फाइनली केटा हो, we reach in Lomanthang. अब लोमन्थाङको लागि ओह्रालो झर्दैछ, मजा आयो यार। त्यत्रो उकालो चढेर नि लोमन्थाङको लागि अब ओह्रालो झर्ने।
लोमन्थाङ, welcome to Lomanthang देखिसक्नु भएको थियो। सो अब आनन्दले लोमन्थाङ झरेर टक्कै एकैछिन त्यहाँ रेस्ट हानेर अनि कोरोला बोर्डर, कोरोला बोर्डर त आज छोइदिने नै हो क्या। यो भ्लगमा कोरोला बोर्डर छुने हो होइन, जोस वाइल्डली छ क्या। कस्तो बवाल छ। Look at the view motherfucker, sorry, look at the view guys, it's awesome यार, दामी टन्नै छ लोमन्थाङमा। अझ अगाडिहरू पनि छ होटलहरू, तर हामी कोरोला बोर्डर पुग्नै पर्ने हुन्छ होइन, कोरोला बोर्डर पुग्नै पर्ने हुन्छ, हामी पुग्नै जो हो कोरोला बोर्डर। सो स्टे ट्युन, अगाडि गएर भेटौँला होइन। ए चाइनाको बाइक, यो चाइनिज बाइक हो नि यो, हात खतरा यार। लोमन्थाङ यही हो, लोमन्थाङ, लोमन्थाङ। राइड हान्दा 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 यहाँ पुग्यो, तर हरिप हान्ने यार राइड त है, राइड त बवालै हान्ने यार, अति नै ओह्रालो। ओइ लास्टै ओह्रालो छ, लास्टै ओह्रालो छ, बिस्तारै बिस्तारै। ओइ हामी लोमन्थाङ कटेर पनि चोर्से भन्ने भिलेज पुगेछौँ। चोर्से भन्ने ठाउँमा लोमन्थाङ उता थियो, लोमन्थाङ बसेनौँ, चोर्से भन्ने भिलेजतिर आएछौँ। सो यहाँनिर गाडीहरू देखेर चाहिँ नि हामीले गाडी बाइकहरू देख्यौँ। सो यतै बस्नु मिल्छ कि भनेर यतातिर आएको छौँ। सो बस्नु मिल्छ होला, यता मिल्यो भने त भइहाल्छ, मजा आइहाल्थ्यो। यता बस्नु मिल्छ भने मजा आइहाल्छ। अब उही भिलेजमा त बस्ने होला नि, तर टुरिस्ट एरिया हो, छ कि छैन यार। हेलो,
माथि
कता हो? माथि हो?
बाइकमा झर्थ्यो म।
यताको बाटो अब सायद उता गाउँतिर बसिन्छ होला, उताको होमस्टेतिर, ऊ त्यो होमस्टेतिर बस्नुपर्छ जस्तो छ। आमा चेङ्रा
ओए रियल होइन।
रियल होइन छ। दाइ यता होटलमा बस्ने कता छ? हजुर उता यतातिर हो। ल धन्यवाद। बवाल बाटो तर अफरोड डेन्जर छ है केटा हो। अफरोड त दामी छ क्या, अति नै बवाल छ अफरोड त। तर यो बाटो पिच गराउनुपर्छ है, पिच गरायो भने झन् राम्रो हो। तर अफरोड चाहिँ औडा छ, वाइल्ड दामी छ अफरोड। अब त्यही हो, अब मुस्ताङ, लोवर मुस्ताङदेखि अप्पर मुस्ताङ आउँदै हुनुहुन्छ भने यहाँ अब कोरोला बोर्डरतिर आउँदै हुनुहुन्छ भने यता आएर बस्दा हुन्छ, यता पनि राम्रो छ होइन, भ्यूहरू बवाल छ, राम्रो ठाउँ छ, बस्न पाइयो चिलबारामा। किमलिङ खोला ब्रिज, किमलिङ खोला ब्रिज रे, किमलिङ खोला ब्रिज पारी छौँ है हामी।
ए पारी हो रे, पारी पारी।
त्यो पारी मतलब पहाड चाइनाको हो।
अँ नै नै होइन, नेपालकै हो।
जाऊँ न त पारी।
जाऊँ न जाऊँ जाऊँ, निस्कु निस्कु। राइट सेफ है केटा, राइट सेफ, राइट सेफ पार। सो अलरेडी केटा हो, किमलिङ खोला पनि क्रस। अब अगाडि बस्ती छ, त्यहाँ गएर भेट्नुपर्ने हुन्छ है। जाम अगाडि के हुन्छ, रुम कतिको पाइन्छ, कसरी छ बस्ने हो। 5जना टक्क टुरिस्टहरू आएको छ। हामी पनि त नेपाली टुरिस्ट हो नि त होइन, हामी पनि टुरिस्टै हो ब्रो। हामी नेसनल टुरिस्ट हो, इन्टरनेसनल टुरिस्ट होइन। National tourist doing national tour होइन, बबाल तरिकाले, अति नै दामी तरिकाले। ल एउटा गाउँ पुग्यो, कस्तो बबाल बनाएको के यो, टक्क ढुङ्गाहरूले घेरेर है। एप्पलहरूको लागि यो रुख, एप्पल रुख, छोरसे छो छो चोसर चोसेर चोसेर। आमामामा चेङ्राहरू कस्तो हेरेछन् चेङ्राहरू। अगाडि गएर बस्नुपर्ने हुन्छ हामी। चेङ्रा चेङ्रा घर होइन, यस्तो खतरा यार। How peoples are staying के लाइक मान्नै पर्छ यार। छोस्रे स्वास्थ्य चौकी रहेछ,
नेपाली
चोर्से भिलेज। आमा टन्नै बवाल छ यार। कस्तो how they are survive here यार। मतलब हाम्रो लागि घुम ए त्यो ऊ होटेल रेस्टुरेन्ट हो नि त्यो बवाल, त्यो मलाई जानु मन छ त्यहाँ, त्यहाँ जानु मन छ, तर बन्द गर्यो होला कुन्नि त्यहाँ।
अहिले जान्दा नि रेस्टुरेन्टहरू
अँ त्यहाँ चाहिँ मलाई जानु मन छ ल। यहाँनिर सोधौँ एउटा होटेल छ कि नै। ए उता छ अझै होटेलहरू, जति पनि छ होटेलहरू त।
त्यो राम्रो छ।
सो अलराइट केटा हो, हामी उता जान पाइएन मासतिर, त्यो केरला बोर्डर बन्द भइसकेको रहेछ। यहाँ बोर्डर थियो नि त, यहाँ इन्ट्री गराउनु पर्छ। यहाँनिर चाहिँ नि बन्द भइसकेको रहेछ नि, त्यही भएर नजा भन्नुभयो। आज जान मिल्दैन, 6 बजेपछि बल्ल जान मिल्छ भनेर भन्नुभयो। सो त्यही भएर 6 बजेपछि जाने कुरा भयो भोलि। अब अहिलेलाई चाहिँ हामी जुन बाटो आयो त्यही बाटो फर्किनु पऱ्यो। मतलब लोमनथाङ त गएन, यहीँनिर बसिन्छ। यो बाटो गयो भने एउटा गेस्ट हाउस छ अरे, राम्रो छैन अरे भन्नुभयो, खासै राम्रो छैन अरे, बसेपछि राम्रैमा बसौँ भनेर क्या। अनि अलिकति तल गएपछि अलिकति राम्रो छ अरे, अनि त्यही भएर यता खासै राम्रो छैन भन्नुभयो। अनि त्यही भएर उतै गएर बसिदिउँ भन्ने कुराले। तर उहाँको सर कस्तो राम्रोसँग बोल्नुभएको थियो, तर सुरुमै सोध्नुभएको थियो क्यामेरा अन छ कि छैन भनेर भन्नुभएको थियो। मैले छैन भनेर भनेँ। अनि बल्ल सबै कुराहरू भन्नुभयो, यस्तो यस्तो उस्तो यस्तो भनेर। अब भोलि 6 बजे बन्द हुन्छ, टक्क 6 बजे बिहान निस्किनु पर्ने हुन्छ हामी बोर्डरबाट। अहिले जुन बाटो आयो त्यही बाटो फर्किँदैछौँ है। स्टे ट्युन ल। कति सानो ब्रिजकै काठकोमा। अब चाहिँ होटलको लागि हामी यता आइसकेको छौँ। गेस्ट हाउस यहीँ छ के।
ए, गेस्ट हाउस
पारी छ।
हजुर, पारी हो।
कताबाट जान्छ?
यहाँबाट पुल तर्नु, त्यहाँ पुल छ नि, त्यहाँबाट सिधै हिँड्नु त्यो गुफा मुनि।
हजुर, त्यो गुफा मुनि। धन्यवाद।
यहाँ त रेस्टुरेन्ट मात्रै हो।
रेस्टुरेन्ट मात्र हो।
अबे बेडमा पहिला छिरम बे।
अँ, चिया सिया खाएर जाऊँ। आम्बो, चिया बन्छ, 5वटा बनाइदिनु, एउटा सुगर फ्री बनाइदिनु ल।
हजुर,
सुगर फ्री, चिनी नहालिदिनु ल।
नहाल्ने।
अँ, एउटामा।
हालिदिनु यति पनि अरू चार।
सुन्नु न।
सो अलराइट गाइस, हामी अहिले चाहिँ नि फिलहाल उयो गुफावाला छ नि, हो यो गुफावाला गेस्ट हाउस हो होइन, हो त्यहाँनिर गएर बसिन्छ हामी। अहिले चाहिँ नि यहाँनिर बसेर चिया चिया खाएर जानुपर्ने हुन्छ। उहाँ चाहिँ हामी त्यो गुफाको भित्र रुम लिएर बस्नेवाला छौँ। So having fun, so enjoy, we are enjoying moment. So हातहरू यस्तो कालो भएछ, फोहोर भएर, इस यस्तो है, तर लास्ट औडा भएछ, जस मजा आउँछ त्यहाँ, अब सही मजा आउँछ। स्टे ट्युन है गाइज। गाइज यो च्याम्पियन बवाल लाग्यो मलाई यार, यो च्याम्पियन यार दामी छ, बवाल छ। अँ ड्राई फ्रुट हो क्या,
ड्राई फ्रुट होइन ससेज अरे।
अबे त्यही ड्राई फ्रुटमै गनिन्छ कि त्यो त्यत्तिकै खाने हो। बवाल छ रक्सीहरू चाहिँ, यो रक्सी बवाल लाग्यो यार, यो पनि दामी छ। एउटा यो लिएर जानुपर्छ जस्तो लाग्यो मलाई, एउटा त्यो लिएर जानुपर्छ क्या भोलि जाँदाखेरि, भोलि फर्किँदाखेरि त्यो रक्सी ढुक्क लिएर जान्छु।
ओके गाइज, हामी गेस्ट हाउस पुग्यौँ। हामी कहाँ बस्ने भन्ने थाहा छ? हामी गेस्ट हाउस त पुगेको छैनौँ, तर पुग्छौँ अब। हामी चाहिँ त्यो गुफावाला
मैले त यति
छिर्छ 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 भाइ।
सो अलराइट केटा हो, हामी मुस्ताङको, अप्पर मुस्ताङको राति भयो। आज बोर्डर जान पाइएन किनभने 6 बजे 5 बजे बन्द भएको रहेछ बोर्डर। भोलि बिहान 6 बजे खुल्छ, त्यही भएर आज यतै बसेर भोलि 6 बजे होटेल ए सरी बोर्डर निस्किन्छौँ। सो अहिलेलाई त फिलहाल हामी होटलतर्फ जाँदैछौँ भने होटल फेरि कहाँ बस्न थालेछौँ भन्दाखेरि गुफावाला होटल हुन्छ नि, हो त्योवाला होटल। अब आछौँ नेचरको भाइब्स लिगौँ भनेर क्या, गुफा आफै नेचुरल बनेको गुफा क्या यो छ नि। अनि उता नेचुरल धारा बगिरहेछ, नेचुरल धारा बगाइरहेछ। त्यो बाटो यस्तो छ, अलिकति केही देखेको छैन, अँध्यारो भइसकेको छ नि त, त्यही भएर। सो यही हो गुफा, अब माथि जानुपर्ने हुन्छ टक टक गर्दै। ओ यो चेङ्राको भुत्ला, दुईवटा रुम लिनु पर्थ्यो अब। सो एउटा रुम यहाँ छ, ए लालटिन छ, आमा भित्र पनि बस्ने ठाउँ छ, यहाँ मटका, कस्तो बवाल यो ठाउँ त यार। अनि यता कस्तो छ हेरौँ है, यहाँ पनि दुईवटा बेड छ, आमा बवाल दामी। ल केटाहरू यहाँ बस्दैछ अब बवाल तरिकाले है। ल अहिलेलाई यत्तिकैमा स्टे ट्युन। टक्क अब यहाँ खानासाना खान आएको, हात धोएको, यस्तो डेन्जर चिसो छ। केटाहरू सब खानालाई रेडी भइसकेको छ। ऊ डान्स डेन्जर वाला डान्स, या या
अनि
अय्यम्मा आइँदैन त नि त। औडा जान्थ्यो।
अर्को भन्नु न, अर्को लास्ट स्टेप।
भोलि सिकाउँछ थक्लायो हानिदिएर। भोलि यो वाला स्टेप हाम्रो कोरोला बोर्डरबाट आउँछ ल।
यहाँ नि चरा छ।
ए घडीको अलार्म हो यार, 12 बज्यो।
दिदी तपाईँको उठ्ने समय भइसक्यो।
सो केटाहरू यहाँ बसिरहेको छ सबै टक्क। अब खानासाना खानुपर्ने हुन्छ यहाँ टक्क यहाँनिर राखेर। भोक पनि लाग्छ, मजाले खायौँ तातो तातो खाना खाएर। अनि त्यसपछि बिस्तारमा घुप्लुक्क हो बिहान 6 बजे उठेर कोरोला बोर्डर। सो आजको ब्लग म यहीँ नान्छु हो।
आज पाथरको माथि खाइदिनु। पहिला भात देखाऊँ न दाइ, पहिला भात देखाएर नि पहिला नि।
सो आजको ब्लग म यहीँ नान्छु। सो अब सिधै भोलि बिहान भेट्नुपर्ने हुन्छ कोरोला बोर्डरमा। सो होप तपाईँहरू भिडियो लास्टसम्म हेरिदिनु होला। यदि लास्टसम्म हेरिदिनु हुन्छ भने please do like, share, subscribe, don't forget, sorry, यदि भिडियो लास्टसम्म हेरिदिनु भने please do like, share, subscribe and please hit the bell icon है, होइन दिनु पऱ्यो नि त। ल स्टे ट्युन है गाइज, भोलिको लागि स्टे ट्युन।
एउटा
ल केटा हो खाना आयो, म भेज हानेको, केटाहरूले याकको मासु हानिरहेछ। याकको मासु देखाउ देखाउ, रोको रोको जुम हान्छु।
याकको मासु देखाउँदैन। यहाँ छ, यहाँ छ।
टक्कै याकको सुकुटीको मासु हानिरहेछ केटाहरूले। म चाहिँ भेज हानेको, म याकको मासु खाँदैन नि त, त्यही भएर अन्डासँग खान थालेको। चिकन पनि मात्रै राखेको, त्यही भएर अन्डासँग खान थालेको। सो
15 लाख महँगो हुन्छ यार।
के भयो?
के लागि महँगो भाइ?
सो अब भात खानुपर्ने हुन्छ मजाले है केटा हो। ल।
के नै भयो भयो, छोडिदिनु याकको।